हजुर नमस्ते है तपाईँहरूलाई।
नमस्ते। नमस्ते हजुर।
हजुर, तपाईँहरूको शुभ नाम चाहिँ के पर्यो होला?
मेरो चाहिँ श्याम गन्धर्व हो।
हजुरको नाम चाहिँ डम्बर गन्धर्व।
मेरो चाहिँ डम्बर गन्धर्व हो।
अनि अहिले कहाँबाट घुम्दै आउनुभएको तपाईँहरू?
अहिले हामी तल कचन कवल 2बाट आएको हौँ। हजुर
तपाईँहरूको स्थायी ठेगाना कचन कवल 2, झापाको कचन कवल 2।
हजुर हजुर।
अनि पुर्ख्यौली थलो चाहिँ तपाईँहरूको योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो, कहाँबाट त्यहाँ झापामा आउनुभएको?
पुर्ख्यौली थलो चाहिँ हाम्रो भोजपुर हो सर।
भोजपुरको कुन ठाउँ?
जराकार माङदेङ भन्छन्।
माङदेन भन्ने। अनि कति सालमा यो झापाको तपाईँ यो कचन कवलतिर आउनुभयो?
यो बुवाहरूले भन्दा 27 सालमा झरेको भनौँ।
27 सालमा बुबा हजुरबाहरू नै यो क्षेत्रमा आउनुभएको।
हजुर
अनि तपाईँहरू यो गन्धर्व पेसा सारङ्गी बजाउने काम कहिलेदेखि थाल्नुभयो? बाउबाजेले नै गर्दै आउनुभएको हो कि तपाईँहरूले?
हजुर, बाउबाजेले नै गर्दै आएको सानैबाट, बाजेबाटै चाहिँ म चाहिँ हिँडेको।
हजुर हजुर।
हजुर,
ए, अनि यो अहिले नि यो विश्व महामारी कोरोनाका बेलामा तपाईँहरूलाई यो अहिलेको यो पेसा गन्धर्व पेसाले, यो सारङ्गी बजाएर हिँड्ने पेसाले घर बालबच्चा पाल्नलाई तपाईँहरूले यसो जोड जम्मा गर्नुहुन्छ पैसा, त्यसलाई कतिको असर पारो, कस्तो छ अहिलेको अवस्था?
असरै पार्दैछ नि सर। हिँड्न डुल्न पाइएको छैन, गाडी भने जस्तो चलेको छैन।
यो हजुर हजुर,
पर पर जान्थ्यौँ, अहिले बेलुकामा नै गीत गाउँदै हिँड्नु परिरहेको छ,
भनेको आज भोलि टाढा जान पाइएन, आफ्नै वरिपरि क्षेत्रमा जहाँ सहज पर्छ त्यो क्षेत्रमा तपाईँहरू आफ्नो कला प्रदर्शनी गर्दै हिँड्दै हुनुहुन्छ।
पाइएन। हजुर हजुर।
अहिले एउटा कला तपाईँहरूले यसो देखाइदिनुहोस् न, सुनाइदिनुहोस् न यहाँ श्रोताहरू दर्शकहरूलाई, विभिन्न आम दर्शकहरूले तपाईँहरूको यसो कला हेर्न चाहनुहुन्छ, यसो बजाइदिनुहोस् न तपाईँहरूको सानो।
तिम्रो नै माया लाग्दछ साइले, सम्झन्छु छिन छिन। तिम्रो नै माया लाग्दछ साइले, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आज र मैले भातैमा खाए बिहुन चाहिँ गाबाको। आज र मैले भातैमा खाए बिहुन चाहिँ गाबाको। के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको।
कति वर्ष भयो तपाईँहरूले यसरी यो बजाउँदै हिँड्नुभएको? कति वर्षको उमेरदेखि तपाईँहरूले यसरी गाना बजाउँदै हिँड्नुहुन्छ, सारङ्गी बजाउँदै?
मैले चाहिँ 9 वर्षको उमेरदेखि हो सर।
अहिले कति वर्षको हुनुभयो?
अहिले म 40 वर्ष पुगेँ।
नानीहरू कति छन्, बालबच्चाहरू?
मेरो 3जना नानीहरू, 2टा छोरा एउटा छोरी हो।
अनि यो सारङ्गी बजाएको यो यसरी हिँडेर कमाएको पैसाले बालबच्चा परिवार पाल्न पुग्छ तपाईँको?
अहिलेसम्म चाहिँ सर पालिराखिएकै छ।
के गर्दैछन् नानीहरू?
अरू खेती पनि गर्छौँ, प्लस खेतीको सिजनमा।
हजुर हजुर, खेतीको सिजनमा खेती गर्नुहुन्छ, बाँकी समयमा तपाईँहरू सिजनेबल यसरी हिँड्नुहुन्छ होइन?
अनि हजुर हजुर
अनि थप तपाईँहरूको नि जस्तो यो आफूले पेसा गरे बापत कमाइ त हुन्छ, अन्य स्रोतहरू तपाईँहरूलाई सरकारी पक्षबाट, स्थानीय तहबाट, कुनै पनि एउटा संस्थाबाट तपाईँलाई केही सहयोग हुन्छ यस्तो?
सहयोग अब मिल्दैछ भनौँ न। भर्खर अब गन्धर्वहरूलाई हेर्नुपर्छ भनेर सरकारले पहल गरिराख्नु भएको छ।
हजुर, गरिरहेको छ। हजुर, तपाईँहरूको के छ, केन्द्रीय समिति छ या प्रदेश स्तरीय समिति छ या स्थानीय भनौँ गाउँपालिका स्तरीय समिति, कस्तो समिति छ तपाईँहरूको?
हजुर। अनि अहिले गाउँपालिका समिति भनौँ न होइन, स्थानीय आफ्नै समाज, स्थानीय छ, आफ्नै छुट्टै समाज छ।
तपाईँहरू के हुनुहुन्छ? आफ्नै। हजुर हजुर, तपाईँहरूलाई यो वाद्यवादन सामग्रीहरू बजाउन कुनै बेला तालिमका लागि भयो, गोष्ठीहरू भयो अथवा भवन निर्माण गर्न भयो, केही थप कुराका लागि कसले पहल गर्दैछ? तपाईँहरूको को छ यस्तो अगुवा काम गर्ने?
हाम्रो अगुवा अब गन्धर्वकै नाम लिनुपर्दा रबिन गन्धर्वले हामीलाई हेर्नुहुँदैछ अहिले।
उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ चाहिँ अहिले हाम्रो गाउँको स्थानीय क्षेत्र अगुवा हो।
स्थानीय क्षेत्रको अगुवा हुनुहुन्छ। हजुर,
र अब उहाँले पहल गर्ने मान्छे चाहिँ अब के लिम्बू, राजेन्द्र के
यही क्षेत्रको हुनुहुन्छ। जे होस् तपाईँहरूको राजेन्द्र
राजेन्द्र लिङ्गदेन,
राजेन्द्र लिङ्गदेन हुनुभयो, भएन अर्को
लिङ्गदेन। हजुर
बसन्त
बसन्त बानिया, अर्को नेता
हजुर, उहाँहरूले जे होस् यहाँका अगुवाहरूले
उहाँहरूले
हजुर
तपाईँहरूलाई सहयोग गर्नुभएको छ। हजुर, अनि तपाईँहरूलाई कस्तो आनन्द लाग्छ, तपाईँहरूलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ?
गर्दै हुनुहुन्छ।
जस्तो तपाईँहरू सुनाउँदै हिँड्नुहुन्छ, तपाईँको कला सुनु सुनु लाग्दो रोचक हुन्छ भनेर दर्शकहरू अनि आम यहाँ श्रोताहरूले सुन्नुहुन्छ कि तपाईँहरूलाई थप अन्य कुराहरू कस्तो कमेन्ट गर्नुहुन्छ तपाईँको बारेमा?
हाम्रो बारेमा भन्दै
अब कमेन्ट त यस्तै हो, हामी घुमिहिँदाखेरि
बजाइदिनुहोस् तपाईँहरूलाई पारिश्रमिकहरू यसो पैसा दिने सवालमा।
असजिलो। हजुर, हामी हिँड्दाखेरि असजिलो नहोस्, जहाँ जाँदा पनि गन्धर्व दाईहरू आएछन्, थोरै इज्जत गरिदिए पनि हुन्थ्यो जस्तो अनुभव हुन्छ।
हजुर हजुर, होस्, तपाईँहरूको कला थोरै भए पनि सुनिदिनुहोस्, हामीलाई सकेसम्म इच्छा लागे दिनुहोस्, नभए पनि नदिनुहोस्, तर हामी हाम्रो पेसा गर्छौँ, तपाईँहरूले अब सकेसम्म हामीलाई सहयोग गरिदिनुहोस् भन्ने चाहनुहुन्छ।
हजुर हजुर, सहयोग गरिदिनु। हजुर हजुर।
र तपाईँहरूको एउटा नयाँ अहिलेको चर्चित गीतहरू के छ एउटा बजाइदिनुहोस् न।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सधैँ अझै गाढा।
कस्ता गीतहरू सुन्न मन पराउनुहुन्छ? आधुनिक गीतहरू, लोकगीतहरू, पूर्वेली गीतहरू, पश्चिमेली गीतहरू, कस्ता गीतहरूपट्टि तपाईँहरू आकर्षण हुनुहुन्छ? अहिले त कोरोना लागेको छ, कोरोना सम्बन्धी गीतहरू निकाल्नु भएको छ कि छैन? अब कोरोनाको हाहाकार छ, तपाईँलाई कतिको असर छ? गाउँमा हिँड्दा के भन्छन् तपाईँहरूलाई, कोरोना लागेको छ नआउनुहोस् अथवा समस्या हुन्छ होला, तपाईँ कतिको सतर्क हुनुहुन्छ?
भन्छन् कति प्रायले त्यस्तो पनि हो।
हजुर,
अब त्यस्तो कोरोना छ भन्ने
सकेसम्म योबाट चाहिँ वञ्चित अथवा जोगिँदै हिँड्नुहुन्छ, सतर्क हुँदै। हजुर
सतर्क हुँदै हामी पनि हिँडिरहेछौँ अहिलेसम्म।
ए अहिलेसम्म मास्क बोकिरहेको छु सर।
हजुर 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 हजुर। अनि यसो सेनिटाइजर भन्छ नि हातमा, त्यो बोक्नु भएको छ, लाउनु भएको छ?
त्यो पनि।
त्यो पनि छ सर।
अलिक टाढा टाढा दूरी कायम गर्दै आफ्नो कलाहरू प्रदर्शनी।
हजुर हजुर, गर्दैछु।
एक दिनमा कति जम्मा हुन्छ पैसा राम्रो कमाइ हुँदा, तपाईँहरूको राम्रो ठाउँमा गएर कला देखाउँदा?
यो चाहिँ हाम्रो टुङ्गो हुँदैन सर।
हजुर
अब त्यस्तै दानी भेट्यो भनेदेखि भइहाल्ने हो।
हजुर, मनकारी मान्छे, सहयोगी मान्छे भेटियो भने।
अब हजुर, सहयोगी मान्छे भेट्दाखेरि हुने हो।
हजुर हजुर,
अनि यस्तै हो, कोही बेला 400-500, कोही बेला 1000-1200, र पनि घर चलिरहेको छ सर।
हुन्छ। हजुर हजुर, ल धन्यवाद तपाईँहरूलाई। अन्तिममा एउटा गीत गाइदिनुहोस्। म तपाईँहरूका हाम्रो अनलाइन मार्फत, कुनै मिडिया मार्फत तपाईँहरूका कलाहरू हामी निरन्तर प्रमोट गर्ने कोसिसमा छौँ। तपाईँहरूको कला यस्तो नेपालका एउटा भूमिमा रहेर चाहिँ तपाईँहरूले गरेका यी विभिन्न कला संस्कृतिहरू जागेर जाउन्, सबैको साथ पाउनुहोस्। तपाईँहरूको यस्तो एउटा राम्रो एउटा साङ्गीतिक क्षेत्रको एउटा अभियान चाहिँ सधैँभरि उच्च रहिरहोस् भन्दै म पनि बिदा हुँदै तपाईँहरूको अन्तिमको एउटा कला सुनाइदिनु हुन पनि अनुरोध गर्दै म बिदा हुन चाहन्छु।